शिक्षा त्यो हतियार हो जसले समाजलाई हिजोभन्दा आज र आजभन्दा भोलि, भोलिभन्दा पर्सि परिवर्तनको गतिमा लैजान्छ। त्यो हतियारलाई तिखार्ने काम विद्यालयमा हुन्छ। अर्थात् बालबालिकालाई पढाएर त्यसलाई एउटा सक्षम नागरिक तयार गर्नको लागि शिक्षा प्रदान गरिन्छ। तर त्यही शिक्षा प्रदान गर्ने एउटा विद्यालयको म कथा तपाईहरुको बीचमा सुनाउँदैछु, जुन दुरावस्था छ। 2016 सालमा स्थापना भएको जनता माध्यमिक विद्यालय डाँडाटोल विजलपुरा बर्दिबास नगरपालिका वडा नम्बर 13 मा पर्दछ। यो महोत्तरी जिल्लाको एउटा गाउँको कथा हो। त्यो विद्यालयको जति पुरानो इतिहास छ, त्यो इतिहासभन्दा त्यो विद्यालयको दुरावस्था त्यति नै दुःख लाग्दो छ। धेरै विद्यार्थीहरू त्यो स्कुलमा पढेर यतिखेर देशलाई हाँकिरहेका छन्। कोही पत्रकार पढेका छन्, कोही चार्टर एकाउन्टेन्ट बनेका छन्, कोही राजनेता बनेका छन्। सबै आफ्नो तर्फबाट देशमा योगदान गरिरहेका छन्। तर त्यही दक्ष जनशक्ति उत्पादन गर्ने विद्यालयको दुरावस्था दुःख लाग्दो छ। त्यहाँ राम्रोसँग पढाइ हुँदैन, राम्रोसँग त्यहाँ भौतिक पूर्वाधारको विकासमा कसैले चासो दिएको छैन। बालबालिकाहरू स्कुल जान्छन् तर राम्रोसँग पढ्न पाउँदैनन्। उनीहरूको लागि खासै राम्रो व्यवस्थापन गरिएको छैन। शौचालयको दुरावस्था त्यस्तै छ। त्यहाँ उनीहरूले राम्रोसँग आफ्ना अधिकारका लागि केही उपभोग गर्न पाउँदैनन् र न राम्रोसँग खेल्न पाउँछन्, न पढ्न पाउँछन्, न खानेपानी उपयोग गर्न पाउँछन्। शौचालयको त अवस्था दयनीय छ, दुरावस्था छन्। यस्तै कथा व्यथा छन् त्यो स्कुलको। यो स्कुलको निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने सङ्घीय सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको निर्वाचन क्षेत्रमा यो विद्यालय पर्छ। झन अझै कुरा गर्ने हो भने बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीको यो नगर क्षेत्र पर्ने विद्यालय हो। झन अझै कुरा गर्ने हो भने त प्रदेश सांसद शारदा देवी थापाको निर्वाचन क्षेत्रमा पर्ने यो विद्यालयको यो दुरावस्थामा कसैको नजर परेको छैन।
यहाँ के भन्छ श्री जनता माध्यमिक विद्यालय डाँडाटोल बिजलपुरामा टोयलेटको बारेमा भन्यो भने यहाँ धेरै टोयलेटहरू छ, 3-4वटा टोयलेट छ। अनि त्यसमा गजेडीहरू भनौँ न, यहीँ के भन्छ स्कुलकै चाहे स्कुलको स्कुल बाहिरको मान्छेहरू यहाँ आएर पुरै भत्कायो गए, सिटहरू पुरै भत्कायो, धाराहरू पनि भाँचिदियो। त्यसको कारणले यहाँको समिति र के भन्छ हेड सरहरूले मिलेर बन्द गरिदिनु भयो, टोयलेट दिनुभयो। अनि एउटा मात्रै टोयलेट अहिले छ, एउटा दुइटा हो खुलेको छ।
त्यो टोयलेटमा को जान्छन्?
अब हामीहरू जेन्ट्सहरू त जाँदैन, लेडिजहरू जान्छ। अब के तिनीहरूलाई एनी टाइम गएकै हुन्छ, अनि त्यसले हामीहरू जाँदैनौँ।
यो कहिले बन्द गरिदियो?
अस्ति नै बन्द गर्यो। यहाँ तालाबन्दी 2-3 चोटि भइसक्यो, तर केही कारवाही नै भएन।
कसले तालाबन्दी गर्छ?
हजुर, विद्यार्थीहरूले पढाइ हुँदैन, यहाँ धेरै कारण हुन्छ।
किन?
पुरानो के भन्छ यहाँ बोट बिरुवाहरू धेरै थियो, काटेर के भन्छ गप्पै खाइहाल्छ। अनि के भन्छ यहाँ माथिबाट पनि आएको छ नि यो पैसाहरू रकमहरू आउँछ। यहाँ के भन्छ न के भन्छ के भन्छ हिसाब पनि हेरेर आउँदैन, के चाहिँ यहाँ विकासै हुँदैन। जबसम्म यहाँको हेड सर र अन्य के भन्छ यो पुरानो टिचरहरू यहाँबाट सर आउँदैन तबसम्म यहाँ केही विकास हुँदैन।